फाइनली मैले यति पैसा डिपोजिट गरेँ। तपाईँहरू ब्याङ्क बनाउनु जानु हो भने चाहिँ आइएनजीमा जानु होला है। आज चाहिँ स्नोफल भएको डे 5, घाम लागिरहेछ हिजो जस्तै। म रोडको हालत चाहिँ बत्तर रहेछ, हिलो हिलो भइरहेछ। हो, आज चाहिँ मेरो प्लान चाहिँ के छ भन्दाखेरि काममा जाने, अनि कामबाट हिजो स्यालेरी आएको थियो, अनि आज चाहिँ गएर ब्याङ्कमा हाल्नु छ। उति अगाडि हो मेरो, 2 मिनट लाग्छ। अब एक्जाभेटरहरूले सफा गरेर आएको यस रोडहरू। डेन्जर काम गर्ने यार, नेपालमा भएकै कति ढिलो हुन्थ्यो होला काम, यहाँ त फाटफुट फाटफुट भइहाल्छ क्या। अन्त ठ्याक्क काम सकेर चाहिँ म आएको थिएँ यता। मैले भनेको थिएँ नि बिहान तपाईँहरूलाई पैसा हाल्नु जानु हो भनेर। यो रोडको पारिपट्टि चाहिँ आइएनजी ब्याङ्क छ, त्यहाँ गएर चाहिँ हाल्नुपर्ने हो। यता चाहिँ सानो सानो मार्केटहरू रहेछ। हिउँहरू चाहिँ अझै पनि पग्लेन राम्रोसँग, अझै एक हप्ता जस्तो लाग्छ कि खै मेबी। चाहिँ ब्याङ्कको तान्जल भेनिया रहेछ। अनि आजकल चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले के भन्नु मन लाग्थ्यो भने तपाईँहरूको ब्याङ्कहरू हुन्छ नि, ब्याङ्कहरू चाहिँ आइएनजी चाहिँ सबैलाई खोलिदिन्छ, एसियन सबै मान्छेहरूलाई, आउटसाइडरहरूलाई। तर अरू ब्याङ्कहरूले चाहिँ तपाईँहरूको कम्पनीसँग भएको कन्ट्र्याक्ट अनि वर्क पर्मिट यताउता ट्याक्स पेपरहरू माग्दो रहेछ। त्यही भएर तपाईँहरू ब्याङ्क बनाउनु जानु हो भने चाहिँ आइएनजीमा जानु होला है, अरू ब्याङ्कमा अन्त कम्पनीले तपाईँहरूलाई रिफर गरेको भने त बनाउनु मिल्यो, नत्र मिल्दैन अरे क्या। म अस्ति 3-4वटा ब्याङ्क गएको थिएँ। अहिले चाहिँ यहाँको बेलुकाको 5:30 हुन लाग्छ, ब्याङ्क चाहिँ 6 बजीसम्म खुल्छ भनेर देखेको थिएँ मैले। त्यो चाहिँ एकदम ट्राफिक एकदम हुने एक बेला हो। यहाँको लाइटै बलेन, मान्छेहरू कति बाटो गएको थियो हेर्नु। ऊ त्यो रातो लाइट छ, अझै पनि मान्छेहरू हिँडिरह के हो भने ल बल्ल खुल्यो। कति मान्छेहरूले ट्राफिक रुल फलै गर्दैन क्या। यहाँबाट अलिकति यता गयो भने मेरो आइएनजी ब्याङ्क आउँछ। अझ मेरो फेस नदेखाइकन भ्लग बनाऊँ योपालि चाहिँ भनेर हो। यहाँबाट उक्लिनु पऱ्यो होइन। हिउँमा मान्छेहरूले बाटो बनाएको कति स्लिपरी हुन्छ नि हिउँको बाटोहरू चाहिँ, अलि आँखा हेरेर हिँड्नुपर्छ ल। त्यस्तै छ, टक्क काम गऱ्यो आयो, हल्का हल्का गऱ्यो, रमाइलो छ जिन्दगी। आजभोलि त बानी पर्छ क्या, लाइफ यही त हो नि होइन, काम गर्ने खाने पैसा कमाउने चिल छ। ल यो आइएनजी ब्याङ्क, म चाहिँ यहाँभित्र गएर पैसा हाल्छु ल। खुल्लै छ, मान्छेहरू गइराख्नु थिएँ। 2 4 6 8 10 12 14 15 16 17 18 19 20। अझै ठ्याक्कै 300 रुपियाँ बाँकी छ है हाल्नुलाई। 1300 डिपोजिट गरेर त फाइनली मैले यति पैसा डिपोजिट गरेँ। ल मेरो कार्ड निक्ल्यो। Thank you ING bank, bye bye. ल काम सक्यो मेरो। मान्छेहरूले चाहिँ कसरी हेरेको मलाई। ल फाइनली पैसा पनि हालेर निक्लिसकेँ। अब चाहिँ म घरतिर जान्छु ल। ठ्याक्कै त्यहाँबाट पैसा पनि हालेर आएँ, ठ्याक्कै मेरो गाडी पनि ठ्याक्कै आयो। अब गाडी चढ्ने जाने हो। अघि चाहिँ त्यो पल्लोबाट आएको थियो, अलिक ढिलो हुन्छ ट्राफिक जाम, योबाट चाहिँ सजिलो हुन्छ होइन त। हिलो यो हिउँ परेर नत्र यस्तो त हुन्न, हिउँ परेर पानी पानी भयो नि त, त्यही भएर। यो चाहिँ हाम्रो यो बसबाट देखिने भ्यू, सस्तो युरोप है, सस्तो युरोप। हिउँहरू अलमोस्ट पग्लिसक्यो हेर्न। आजको दिन पनि यस्तै गरेर सक्यो। अब घर जाने, खाना बनाउने, खाने, अनि म पब्जी कम्पी खेल्छु, त्यो खेल्ने, यस्तै छ जिन्दगी। यतातिरको भ्यू चाहिँ यस्तो छ। अहिले चाहिँ बेलुकाको 5:30 भयो होला सायद। म कामबाट चाहिँ 4 बजी निक्ले हो। यसैलाई कन्टिन्यू गर्छु, भोलि एउटै भेटौँ ल।